आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा, किसानको साथमा। हेलो किसानको आजको व्यवसायलाई लिएर म गोविन्द शर्मा उपस्थित भइसकेको छु र तपाईँहरूले अत्यन्तै धेरै हामीलाई माया पनि प्रदान गरिराख्नु भएको छ र आफ्ना गुनासोहरूलाई दिन प्रतिदिन तपाईँहरूले व्यक्त पनि गर्दै आइराख्नु भएको छ। वास्तवमा यी सबैको एउटा गुनासो पोख्ने ठाउँ पनि रहोस् अनि आफूलाई परेका समस्याहरू राख्ने ठाउँको थलोको रूपमा पनि विकास होस् भन्ने हेतुका साथमा हामीले यो हेलो किसान यो कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र आज पनि यो श्रृङ्खलालाई लिएर उपस्थित भइसकेको छु। म मात्रै होइन, एकजना अतिथिलाई सँगसँगै लिएर आएको छु र पछिल्लो समयमा चाहिँ हामीले हामीलाई सेवा प्रदान गर्नुहुने व्यक्तित्वहरूसँग अलिकति बसेर कुराकानी गरौँ। वास्तवमा कुखुरा बिरामी के कारणले गर्दा भयो, गाई भैँसी बिरामी के कारणले गर्दा भयो भन्नु सवाल त त्यत्तिकै न्यायोचित रहला, तर त्योभन्दा अगाडि हामीलाई समस्या परिरहँदाखेरि हाम्रा प्राविधिकहरू हामीकोमा समयमा आइपुग्छन् कि पुग्दैनन्, अथवा कसरी चाहिँ प्राविधिकहरूले सेवा र सुविधा सेवा दिने हो भनेदेखि हामी जुन समस्याबाट चाहिँ ग्रसित भइरहन्छौँ त्यो समस्याबाट चाहिँ हामी मुक्ति पाउने थियौँ भन्ने सवाललाई अलिकति केन्द्रित बनाउँदै छलफललाई चाहिँ अगाडि लाने प्रयत्न गरेका छौँ। नीतिगत सवालहरूलाई अलिकति जोड्ने प्रयत्न गरिरहेका छौँ। यही नै रहेछ सबभन्दा ठुलो चिज। हिजोदेखि नै हामीलाई चाहिँ नि नीतिगत सवालमा चाहिँ नि जहिले पनि किसानलाई पछाडि राखियो, त्यस कारणले गर्दाखेरि हामीले अहिलेसम्म दुःख झेल्नु पर्यो। अबको दिन त्यसो हुनु हुँदैन भन्ने हिसाबले हामीले छलफललाई चाहिँ केन्द्रित बनाइरहेका छौँ। तसर्थ तपाईँहरूलाई सेवा दिने प्राविधिकहरूको एउटा सङ्गठन नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाका केन्द्रीय अध्यक्ष जनक रावल आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ, जोसँग तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासा तपाईँको गाई भैँसीमा, त्यसै गरी कुखुरामा के समस्या देखा पर्यो होइन, प्राविधिकहरूले तपाईँहरूलाई सेवा कस्तो दिनु पर्यो, कस्तो सेवा सुविधा प्राविधिकहरूले चाहिँ तपाईँहरूलाई दिनुभयो भनेदेखि तपाईँहरू सन्तुष्टि हुनुहुन्छ, आम किसान सन्तुष्टि हुन सक्छन्, यी सवालमा रहेर तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र देशैभरि हजारौँको सङ्ख्यामा पशु प्राविधिकहरू हुनुहुन्छ, पशु सेवा प्राविधिक, पशु स्वास्थ्य प्राविधिकहरू हुनुहुन्छ। उहाँहरूका पनि ती गाउँमा बसेर काम गरिरहँदाखेरि आफ्ना अनगिन्ती गुनासाहरू हुन सक्छन्। ती गुनासाहरू पनि यदि छन् भने प्राविधिकहरूले पनि आफ्ना गुनासाहरू हामीमाझ राख्न सक्नुहुनेछ। यो तपाईँहरूलाई जानकारी गर्नु चाहेँ। 55 30 222मा फोन गर्दै गर्नुहोला। तबसम्मका लागि म आजका अध्यक्षलाई, आजका हाम्रा कार्यक्रमका अतिथिलाई स्वागत गर्छु। फेरि पनि नाम दोहोऱ्याएँ, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाका केन्द्रीय अध्यक्ष जनक रावल आज हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विधेयक गएको थियो, विधेयक फिर्ता आयो अरे होइन?
सम्मानित संसदमा नेपाल पशु चिकित्सा परिषद ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश भएको थियो। विविध कारणले गर्दा संसदको कृषि तथा जलस्रोत समितिले एउटा निर्देशन जारी गर्दै विधेयक चाहिँ मन्त्रालयमा फिर्ता आएको अवस्था छ।
यो विधेयक किन पठाइएको थियो? यो विधेयकभित्र के थियो? र फेरि पठाउँदाखेरि जम्मै सहमत, फेरि किन फिर्ता भइराखेको छ? अलिकति बोलिदिनु मिल्छ?
अब यो विधेयक खास गरिकन अहिलेसम्म नेपालमा हेर्ने हो, नेपालको पशु सेवा क्षेत्रलाई हेर्ने हो भने यो विधेयकले विषय विशेषज्ञज्यूहरू जो भेटनरियन डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै समेटेको अवस्था थियो र खास गरी किसानको घर गोठमा सेवा गर्ने मध्यम स्तरीय प्राविधिक जनशक्ति साथीहरू र किसानको घर गोठमा सेवा गर्ने अन्य प्राविधिक साथीहरूलाई नसमेटेको अवस्था थियो र ती सबै क्षेत्रलाई समेट्दै नेपालको भेटनरी सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउनका निम्ति एक खालको त्यसको संशोधन मार्फत सबै क्षेत्रलाई समेट्ने भन्ने उद्देश्यका साथ त्यो ऐनलाई अगाडि बढाइएको थियो, संशोधन विधेयकलाई। र संसदमा पेश भएको विधेयक जब कृषि तथा जलस्रोत समितिमा आइपुग्यो, कृषि तथा जलस्रोत समितिमा विभिन्न खालका संशोधनहरू पनि परेका थिए र खास गरी पछिल्लो अवस्थामा विषय विशेषज्ञज्यूहरूले त्यसमा अलिकति असन्तुष्टि जनाइराख्नु भएको अवस्था थियो र त्यो बिचमा विभिन्न खालको चलखेल भएर अहिले त्यो विधेयक चाहिँ मन्त्रालयमा फिर्ता आएको अवस्था छ।
भनिसकेपछि देशैभरि रहेका पशु स्वास्थ्य प्राविधिकहरूका लागि न्याय भएन।
हो, जति पनि प्राविधिक साथीहरू जो सेवा गरिराख्नु भएको छ उहाँहरूका लागि एउटा अन्यायपूर्ण निर्णय भएको छ भन्ने हामीलाई लागेको छ।
धन्यवाद। यतिखेर सोलुबाट हामीसँग राईजी आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छौँ।
राईजी नमस्ते।
हेलो,
राईजी नमस्ते।
नमस्ते सर।
ल भन्नुहोस्, के छ तपाईँको गुनासो, जिज्ञासा, भनाइ?
ए हजुर, मैले चाहिँ यहाँ थोरै यो गिरिराज कुखुराको विषयमा चाहिँ मैले बुझ्न चाहेको छु सर।
आज त्यो तपाईँको जिज्ञासा त नहोला, तर तपाईँले गिरिराज कुखुरा पालिराख्नु भएको छ, त्यसको स्वास्थ्यमा समस्याहरू कहिलेकाहीँ आउन सक्छन्, प्राविधिकहरू भनेको समयमा आउनुहुन्छ कि आउनुहुन्न, कस्तो खालको सेवा दिइरहनु भएको छ सोलुमा, यसका बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
विशेष गरी त्यहाँ मेरो चाहिँ अब त्यो कुखुरामा चाहिँ जहिले पनि आँखामा चाहिँ पाक्ने, त्यो आँखा नै चाहिँ पुरै चाहिँ औषधि उपचार गर्दा पनि त्यो आँखा चाहिँ पुरै बन्द हुने, त्यो आँखा चाहिँ जुन साइडबाट पाकेको छ त्यो आँखा चाहिँ पुरै बन्द हुने त्यस्तो समस्या छ सर। त्यसको समस्या समाधान
प्राविधिकहरूलाई देखाउनु भएन?
एकचोटि मैले देखाएको सर, त्यो देखाएको अब यो औषधिले ठिक हुन्छ भनेर चाहिँ अब उहाँले औषधि दिनुभयो। त्यो औषधिले चाहिँ अब ठिक छ, त्यो पाक्न चाहिँ सुक्न ठिक भयो, सुक्यो, तर चाहिँ त्यो आँखै चाहिँ पूर्ण रूपमा चाहिँ अब निको नभएको छ सर।
फेरि जानु भएन?
फेरि गएर सोधेको त्यस्तै हुन्छ अब भन्नुभयो सर प्राविधिक।
धन्यवाद। अब प्राविधिक समस्या थियो, आँखाको समस्या थियो, त्यसका बारेमा केही छन्, के कारणले त्यो हुन्छ अलिअलि
मलाई के लाग्छ भने उहाँले गिरिराज कुखुरा पालिराखेको छु भनेर भन्नुभएको छ सोलुमा, त्यो पनि अब दुर्गम ठाउँ छ।
सोलुमा?
यदि उहाँले व्यावसायिक किसिमले कुखुरा पाल्नु भएको छ भने कुखुरालाई लगाउनु पर्ने नियमित खोपहरू जो हो त्यो उहाँले लगाउनु भयो कि लगाउनु भएन, पहिलो कुरा। किन भन्दा मैले उहाँले आँखा पाक्ने रोग भनेपछि मलाई शङ्का लागेको फलबक्स हुनसक्छ, त्यसको त उपचार गर्ने भन्दा पनि पहिले खोप लगाउनु पर्थ्यो, सेड्युल अनुसारको खोप लगाउन सक्नुभयो कि सक्नु भएन, सोलु जस्तो दुर्गम ठाउँमा खोप उपलब्ध छ कि छैन। त्यसले गर्दाखेरि पहिलो त म उहाँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँले गिरिराज कुखुरा अलि ठुलो अलि बढी सङ्ख्यामा पाल्नु भएको छ भने कुखुरालाई लगाउनु पर्ने नियमित खोपहरू चाहिँ लगाउनु पर्यो। र त्यो रोग फैलिसकेपछि उपचार त दोस्रो पाटो मात्रै हो, धेरै जस्तो भाइरसबाट हुने रोगहरू हुन्छ, त्यसका लागि चाहिँ उहाँले खोपमा नै पहिले जोड दिनुपर्छ, खोप चाहिँ छुटाउनै हुँदैन।
धन्यवाद, धन्यवाद। अब म तपाईँसँग अलिकति जोडिने अनुमति चाहन्छु। गाउँ दूर दराजमा बसेर किसानलाई सेवा दिइरहेका प्राविधिकहरूका समस्या के थिए र यो विधेयक आइदिया भएदेखि त्यसले सम्बोधन गर्न सक्थ्यो कि सक्दैन थियो, अलिकति यसका बारेमा बताइदिनुहोस्।
अब तपाईँले ठिक विषय उठाउनु भएको छ। वास्तवमा अहिले के छ भन्नुहुन्छ भने हाम्रा साथीहरू अहिले पशुपालन किसान व्यवसायीज्यूहरूको घर गोठमा दुर्गम दराजमा सेवा गरिराख्नु भएको छ, दूरदराजहरूमा। तर हाम्रा साथीहरूलाई अहिले कानुनी अधिकार छैन र हाम्रा साथीहरूलाई काम पनि लगाउने र हातहरू पनि बाँध्ने खालको अवस्था छ। त्यसैले हामीले यो विधेयक निकै लामो समयको सङ्घर्षपछि अगाडि बढाएका थियौँ, फेरि पनि फिर्ता आएको छ। तर एउटा सकारात्मक कुरो के छ भने कृषि तथा जलस्रोत समितिले पारा प्रोफेसनल र भेटनेरियनहरूको छुट्टा छुट्टै विधेयक तत्काल मस्यौदा बनाएर संसदमा पेश गर्ने एक खालको निर्देशन आएको छ र पशुपन्छी विकास मन्त्रालयले माननीय मन्त्रीज्यूको अध्यक्षतामा हामीले अस्ति मात्रै एउटा बैठक सम्पन्न गरेका छौँ र एउटा पारा प्रोफेसनल काउन्सिलको मस्यौदा तयार गर्नका लागि मन्त्रालयमा एक खालको कार्यदल बनेको छ, जसको सदस्य हाम्रो संस्थालाई पनि सदस्यको रूपमा राखेको छ र म आफै त्यसमा सहभागी भएको छु। र अहिले चाहिँ कानुनी अधिकार नभएकोले हाम्रा साथीहरूलाई अप्ठ्यारो छ, किन भन्दा काम लगाउने कामको वैधता नदिएको अवस्था, कानुनी अधिकार हुन्थ्यो र कामको वैधता हुन्थ्यो।
विधेयक आइदिया भए कानुनी अधिकार आउँथ्यो। धन्यवाद। यतिखेर पर्वतबाट हामीसँग नरबहादुरजी आउनु भएको छ, उहाँसँग म कुराकानी गरौँ। नरबहादुरजी नमस्ते।
गोविन्द सर।
ल भन्नुहोस्, के छ तपाईँको गुनासो, भनाइ, जिज्ञासा?
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
नमस्कार। ल सुनिरहेका छौँ डाक्टर साहब, होइन? ल राख्नुहोस् जिज्ञासा।
हजुर मेरो चाहिँ यो मैले बाख्रा पाल्दै आएको 2 वर्ष भइसक्यो होइन। त्यसमा चाहिँ यो बाख्राहरूलाई दाना पानी पुर्याउँदा पनि के को कारणले हो अनि त्यो दुब्लो हुने अनि के अरे घाँस जति खाए पनि त्यति शरीर नलागेको पाएँ सर होइन। प्राविधिकहरू आएर पनि हेर्दा उहाँहरूले त्यो माटेको औषधि खुवाउनु भनेर भन्नुभयो। त्यो दबाई खुवाएर पनि खासै त्यसमा परिवर्तन नदेखेको कारणले मैले चाहिँ यो
फेरि पनि जानु भएन? फेरि पनि देखाउनु भएन?
हजुर म गएँ सर, 2 वर्षको अन्तरालमा म धेरैचोटि गएँ। उहाँहरू आएर पिटिआर समेतको खोप हानिदिनु भयो होइन, तर उहाँहरूले दिएको दबाईले त्यति फरक मैले पाउन सकेन। त्यसको कारणले म उहाँसम्म त सोध्न चाहन्छु के कारणले होला अब घाँस दाना पानी पनि राम्रो खाने तर शरीर पनि अलि नलाग्नेको कारणले गर्दा सर म यो।
धन्यवाद। बाख्रामा समस्या देखियो।
केही छ जवाफ?
बाख्रामा समस्या देखियो भनेर उहाँले भन्नुभएको छ। जतिसुकै दाना पानी खुवाउँदा पनि राम्रो किसिमको हृष्टपुष्ट भएनन् बाख्राहरू भन्ने खालको जिज्ञासा उहाँले राख्नु भएको छ। खास गरी यो के हुन्छ भने अब नामलेको औषधि भन्दैमा बाख्रामा विभिन्न किसिमको जुकाहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि म उहाँलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम गोबर परीक्षण एकचोटि गराउँ न।
हुनसक्छ।
नजिकको सेवा केन्द्रमा प्रयोगशाला सेवा उपलब्ध छ भने नजिकको सेवा केन्द्रमा सम्पर्क गरेर प्रयोगशाला परीक्षण गरौँ, गोबर परीक्षण गरौँ। त्यति सकिएन भने हरेक जिल्ला पशु सेवा कार्यालयहरूमा प्राथमिक प्रयोगशालाहरू छन्, प्राइमेरी ल्याबहरू छ, त्यहाँ गएर कमसेकम त्यो बाख्राहरूको गोबर परीक्षण गरायौँ भने नामले मात्रै नहुन सक्छ, बाख्रालाई फित्ते जुका पनि पड्या हुनसक्छ। खास गरी बाख्राहरूलाई पालै पालो कहिले नामलेको कहिले फित्ते जुकाको र अरू गोलो जुकाहरूको पनि औषधि खुवाउने प्रचलन छ। एकचोटि गोबर परीक्षण गराएर मात्रै जुकाको औषधि खुवाउने र अन्य स्वास्थ्य परीक्षण गर्दा समस्या समाधान हुनुहुन्छ होला भन्ने लाग्छ मलाई।
धन्यवाद, धेरै राम्रो सन्दर्भ। अब हामीलाई चाहिँ कहिलेकाहीँ फेसबुकतिर धेरै ठुलो जिज्ञासाहरू आएको हुन्छ, कहिलेकाहीँ हामी चाहिँ ओहो हो है जस्तो लाग्छ। कुराकानी गर्दाखेरि कहिले औषधिका कुरा हुन्छन्, कहिले सुईका कुरा हुन्छन्, कहिले के का कुरा हुन्छन्, कहिले के का कुरा हुन्छन्। तर घरेलु कतिपय हाम्रो पद्धतिहरू पनि छन् होला नि त। खोले बाख्रालाई भैँसीलाई कुन कुन समयमा खुवाउने, कसरी बनाएर खुवाउने, कति पिठो हाल्ने, यस्ता खालका कुराले पनि त धेरै प्रभाव पार्थ्यो होला। त्यसका बारेमा चाहिँ अब हामी नै भनौँ न, न हामीले कहिले विज्ञहरूलाई जिज्ञासा राख्यौँ, न त हाम्रा प्राविधिकहरू गएर भनिदिनुहुन्छ। यो कस्तो देख्नु भएको छ, यसको अलिकति कुरा गरिदिनुहोस्।
अब यो कस्तो छ भन्नुहुन्छ भने पशुपालन क्षेत्र एक त आफैमा ओझेलमा परेको क्षेत्र हो। मानव स्वास्थ्य त ओझेलमा छ भने पशुपालन क्षेत्र ओझेलमा नै छ। तर म जति पनि व्यवसाय गर्ने व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई एक के आग्रह गर्न चाहन्छु भने विभिन्न किसिमका तालिमहरू सञ्चालन भएका हुन्छन्, जसले जिल्ला पशु सेवा कार्यालयले तालिम सञ्चालन गर्छ, सेवा केन्द्रहरूले तालिम सञ्चालन गरेका हुन्छन्। ती तालिमहरू आहारा व्यवस्थापन अथवा दाना स्थानीय स्तरमा दाना कसरी बनाउने भनौँ न, विभिन्न कच्चा पदार्थहरू उपलब्ध भएको हुन्छ, त्यसलाई सही किसिमले मिसाएर दाना कसरी बनाउन सकिन्छ, घाँसको व्यवस्थापन कसरी गर्न सकिन्छ, बाख्रा अथवा पशु पन्छीहरूलाई के कस्तो आहाराको आवश्यकता पर्छ, कतिपटक खुवाउनुपर्छ भन्ने विषयका विभिन्न तालिमहरू सञ्चालन गरेका हुन्छन्। ती तालिमहरूमा उहाँहरू सहभागी हुनुभयो भने केही हदसम्म उहाँहरूले आफ्नो व्यवसायमा सुधार गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
यतिखेर हामीसँग दोलखाबाट श्रेष्ठजी आउनु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। श्रेष्ठजी नमस्ते। उहाँ सम्पर्क बाहिरिसक्नु भएको छ। अलिकति सामान्यभन्दा सामान्य जानकारी किसानले पनि राख्न जरुरी छ र प्राविधिकहरूले पनि अरू बढी कुरा भन्नुभन्दा पनि त्यही किसानले प्राविधिक स्तरमा अथवा त्यही आफू भएको ठाउँमा के कस्ता खालका चिजलाई चाहिँ प्रयोग गर्न सक्छन् त्यसलाई पनि ब्रिफिङ गराउनु पर्ने आवश्यकता चाहिँ देखियो।
जरुरी छ। किसानहरूले सामान्य जानकारी राख्न जरुरी पनि छ र अर्को कुरा प्राविधिकहरूले किसान कहाँ के कस्ता खालका समस्या छन्, आफूले समस्या समाधान गर्न सक्यो भने राम्रै भयो, उहाँहरूले प्राविधिक ज्ञान दिनुपर्छ। यदि आफूले समस्या समाधान गर्न सकेन भने सम्बन्धित विज्ञको सल्लाह लिने अथवा अनुसन्धान जो अहिले कृषि अनुसन्धान परिषद अन्तर्गत हाम्रो पशु सेवातर्फको अनुसन्धान भइरहेको छ, विभिन्न रोगहरूको अनुसन्धान हुन्छ, नयाँ नयाँ केसहरू आयो भने उहाँहरूका बिचमा चाहिँ किसानका समस्याहरू राख्ने खालको एउटा पद्धतिको विकास गर्न जरुरी छ।
टाढा छ, प्राविधिकहरू पनि भनेको ठाउँमा गएर सेवा दिन सक्ने अवस्था छैन, किनभने हाम्रो त एउटा गाविस अथवा अहिले त ओडा भयो होइन, एउटा ओडाबाट अर्को ओडामा जान एक दिन नै लाग्न पर्ने ओडाहरू पनि हाम्रा कतिपय छन्।
छैन। हजुर, एकदम एकदम हजुर
त्यहाँका किसानहरूले चाहिँ समस्या आइहाल्दाखेरि अलिकति आफू कसरी सेफ हुने भन्ने खालका प्राविधिक ज्ञानहरू पनि सेयर हुनु आवश्यकता छ होइन।
छ एकदम
त्यो कतिको पाउनु भएको छ तपाईँहरूको प्राविधिकले भन्नुहुन्छ हामीले त्यो पायौँ चाहिँ, हामीले चाहिँ त्यसलाई एप्लाइड गरिरहेका छौँ भन्ने पाउनु भएको छ?
छ। साथीहरूले सम्पर्क गरिराख्नु भएको छ। खास गरी अब यो विषय के भने अहिले यो सञ्चारको जगत हो। किसान कहाँ सेवा गर्न जाँदै गर्दा यदि अप्ठ्यारो भयो र उहाँले आफ्नो क्षमताले भ्याउन सक्नु भएन भने विषय विशेषज्ञलाई तुरुन्तै टेलिफोन मार्फत अथवा त्यहाँको वस्तु अवस्था बुझेर विशेषज्ञको राय सल्लाह लिएर पनि साथीहरूले सेवा गर्न सक्ने अवस्था छ।
यतिखेर हामीसँग गोविन्द नेपाल काभ्रेबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। गोविन्दजी नमस्ते।
हजुर सर नमस्कार।
ल राख्नुहोस्, के छ आफ्नो जिज्ञासा?
अध्यक्षज्यू नमस्कार।
नमस्ते।
अध्यक्षज्यूलाई नमस्कार।
नमस्ते।
मेरो जिज्ञासा के छ भने नि सर, अब हाम्रा गाईगोठमा पशुहरू पालन गरेका छौँ, त्यो पशुपालन चाहिँ कहिलेकाहीँ धरायसी हामीले आफ्नै हिसाब किताबले पनि गाईबस्तुलाई जस्तो कहिलेकाहीँ भराल्नु फर्किन सक्छ, कहिलेकाहीँ त्यो नामदेको औषधिहरू यो टाइममा खुवाउनुपर्छ। त्यसपछि के के कारणले गर्दा त्यो पशुहरू चाहिँ बिरामी पर्छन्, त्यसको लागि रोकथाम हामीले के कसरी गर्न सक्नुपर्छ भन्ने विषयमा जिल्ला पशु सेवा कार्यालय अथवा यो चाहिँ प्राविधिकहरूले चाहिँ गाउँ स्तरमा तालिमको व्यवस्था चाहिँ न्यून छ। जस्तो कि कहिलेकाहीँ हामीलाई जस्तो पशुलाई एआई गर्नु पर्यो भने कहिलेकाहीँ त्यो एआई गर्ने विधि नभएर चाहिँ दुई दिन पर्खिनुपर्ने अवस्था। अर्को कुरा कतिपय वस्तुहरू बिरामी भयो भनेर चाहिँ हामी पशु सेवा कार्यालयमा गयौँ भने उहाँहरूले औषधि लेखिदिनुहुन्छ, त्यो औषधि लेखिदिनु जाने 2 दिन 3 दिन लाग्ने अवस्था हुन्छ। अनि एउटा वडाबाट अर्को वडामा जान पनि एक दिन 2 दिन 2-4 घन्टा लाग्न सकेपछि पशुको अवस्था चाहिँ मृत्यु हुने अवस्थासम्म पुग्न सक्छ। त्यसको लागि मेरो जिज्ञासा के हो भने स्थानीय रूपमै भएका हामी किसानहरूलाई तालिमको व्यवस्था र यो चाहिँ पशु सेवा कार्यालयबाट पाउने सुविधामा चाहिँ वडा बाहिर अथवा वल्लो गाउँ पल्लो गाउँ भनौँ त्यो हिसाबले सक्ने हिसाबले भइयो भने धेरै प्रभावकारी र हामी अलिकति आभारी हुनेछौँ कि भन्ने मेरो जिज्ञासा छ।
धन्यवाद, धन्यवाद।
वास्तवमा उहाँले राम्रो जिज्ञासा उठाउनु भएको छ। पहिलो कुरा त पशुपालन व्यवसायमा लाग्नुभएका व्यवसायीज्यूहरू जो हुनुहुन्छ उहाँहरूको विभिन्न तालिमका मार्फत नयाँ नयाँ प्रविधि दिएर उहाँहरूको क्षमता विकास गर्दा केही हदसम्म समस्या समाधान हुन्छ। र अर्कोतर्फ अहिले म यहाँलाई जानकारी गराउन चाहन्छु, सरकारी सेवा प्रवाह पशु सेवा क्षेत्रको एकदमै न्यून छ, करिब 12-15% मात्रै सेवा प्रवाह भइरहेको अवस्था छ। त्यसैले हामीले विगत लामो समयदेखि सेवा प्रवाहलाई थप प्रभावकारी र थप विस्तार गर्नका लागि एक गाउँ एक प्राविधिक भन्ने किसिमको अवधारणा अगाडि ल्यायौँ। माननीय अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर डाक्टर रामशरण महत, उहाँको पालामा पहिलो वर्ष 500 र दोस्रो वर्ष 1000 जना एक गाविस एक प्राविधिक अन्तर्गत हाम्रा पशुपालन पशु सेवा क्षेत्रका प्राविधिक साथीहरू खटिनु भएको छ। त्यसले गर्दाखेरि पनि सेवा विस्तार थप केही हदसम्म भएको छ र अहिले पनि सेवा प्रवाह प्रशस्त मात्रामा भइसकेको अवस्था छैन।
उहाँले के भन्नुभएको थियो भने सँगसँगै मैले ठक्क सोधिराखेका प्रश्नलाई उहाँले थप गरिदिनु भएको थियो, गाई भैँसीले भँडालो निकाले, घरेलु त्यस्ता कुनै उपायहरू छन् जतिखेरसम्म प्राविधिक आउनुहुन्न त्यसलाई सेभ गर्न सकियोस्, जोगाउन सकियोस्?
हजुर, उहाँले राम्रो जिज्ञासा राख्नु भएको छ। त्यसको लागि त भँडारो यदि फर्क्यो भने पशुलाई भर्सक अगाडिपट्टि होचो र पछाडिपट्टि उच्च हुने किसिमले पशुहरू राख्नु पर्यो। अब उहाँहरूले भित्र राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, कस्तो अवस्था छ। यदि त्यो नभए पनि पशुहरूलाई आहारा प्रशस्त मात्रामा नखुवाएर पेट खाली राख्ने र अगाडिको जिउ होचो भाग र पछाडिको जिउ उच्च हुने किसिमले त्यतिसम्म व्यवस्था उहाँहरूले गर्न सक्नुहुन्छ। प्राविधिक आउन्जेलसम्म त्यतिसम्म चाहिँ उहाँहरू गर्न सक्नुहुन्छ।
धन्यवाद। एकैछिन एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepa, Lalitpur. Phone 5183226, 5183298.
होइन छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। हामी छौँ आज कुराकानी गरिरहेका छौँ पशु स्वास्थ्य सेवाका क्षेत्रमा काम गरिराख्नु भएको प्राविधिक व्यक्तित्वहरूको एउटा सङ्गठन नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाका केन्द्रीय अध्यक्ष जनक रावलसँग कुराकानी गरिरहेका छौँ। सवाल, तपाईँले सेवा कस्तो पाउनु भएको छ त्यसमा केन्द्रित रहिदिनुहोस्, किन भन्दा उहाँ केन्द्रीय अध्यक्ष हो, उहाँले रिभाइभ गर्नु पाउनुहुन्छ, विभागमा गएर आफ्ना कुरा राख्न सक्नुहुनेछ, मन्त्रालय गएर आफ्ना कुरा राख्न सक्नुहुनेछ। थोरै छौँ प्राविधिकहरू, थोरै हुनुहुन्छ र पनि उहाँहरूले जति सक्दो प्रयत्न त गर्नुभएको छ, तर कस्तो गरिदिएदेखि अझ प्रभावकारी हुन्थ्यो, तपाईँहरूलाई सहज हुन्थ्यो, यससँग अन्तर सम्बन्धित रहेर तपाईँहरूले आफ्ना जिज्ञासा राखिदिनु भयो भने अति उत्तम हुनेछ भन्दै फेरि पनि म उहाँसँग कुराकानी गर्छु। अब अघि बडो एउटा निराश लाग्दो कुरा गर्नुभयो, यत्रो वर्ष भयो बिहानदेखि बेलुकासम्म किसानको घर दैलोमा गोठमा होइन प्राविधिकहरू पुग्छन्, तर ती प्राविधिकहरूलाई यसरी लखेटिया छ, हात पछाडि बाँधिदिएर खुट्टा बाँधेर जति सक्दो कुद भनेर चाहिँ कुदाइराखेको एउटा अवस्था छ। र यो अवस्थामा कुद्दाखेरि रिजल्ट के आउला कतै भन्न सकिन्छ? यो क्षेत्रमा कहिलेकाहीँ केही समस्याहरू इरर आइरहँदाखेरि यसले पनि धेरै ठुलो भूमिका खेलेको छ भनेर भन्न सकिन्छ जनकजी?
छ। अहिले पनि तपाईँ के छ भने सेवा प्रवाह गर्ने कुराहरूमा कानुनी मान्यता नभएपछि मान्छे त्यसै पनि निराश हुन्छ। त्यसैले हामीले तत्कालै अब विगतमा के भयो, कसरी कहाँ के भयो भन्ने कुरा आफ्नो ठाउँमा छ। हामीलाई प्राप्त कानुनी अधिकारको लडाइँलाई अगाडि बढाउँदै तत्कालै हामीले यो पारा प्रोफेसनल काउन्सिलको मस्यौदा संसदमा 15-20 दिनभित्र पुर्याउने हामी प्रयत्नमा छौँ। र अहिले बनाइएको पशुपन्छी विकास मन्त्रालयमा तयार गरिएको कार्यदल जो प्रशासन महाशाखाको सहसचिवको संयोजकत्वमा छ, 7 सदस्यीय कार्यदल, त्यो कार्यदल हामी दिनरात लागिरहेका छौँ। मलाई लाग्छ आइतबार हामी 2 बजे एउटा मस्यौदालाई अन्तिम रूप दिने तयारीमा छु र तत्कालै हामी त्यसलाई संसदमा पठाउँछौँ, जसले गर्दाखेरि हाम्रा साथीहरूले जुन निराश भएर कानुनी अधिकार नभएर पनि सेवा प्रवाह गरिराख्नु भएको छ, त्यसले केही हदसम्म समस्या समाधान हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
यतिखेर प्युठानबाट हामीसँग रामबहादुरजी आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। रामजी नमस्ते। रामजी नमस्ते।
सर नमस्कार,
ल राख्नुहोस्, के छ तपाईँको जिज्ञासा?
म दाजुभाइ बाख्रा पालन फार्म प्युठानबाट बोलेँ सर।
हो।
मेरो फार्ममा 35वटा बाख्रा अहिले पनि अलरेडी छन् होइन। अहिलेसम्म गरेर मैले आफ्नो लगानी जति लगाउनु पर्ने 7-8 लाख जति लगाएर मैले आफ्नो खोर निर्माण गरिसकेँ सर, सब बाख्रा पनि लगाइसकेँ। अब ब्याङ्कबाट ऋण लिन जाँदाखेरि हरेक ब्याङ्कमा, कुनै पनि ब्याङ्कमा जाँदाखेरि अहिले 4-5वटा ब्याङ्कमा मैले काटिसकेँ सर होइन। ब्याङ्कमा गर्दाखेरि बाख्राले सर्च गरेको जग्गा दिएर मलाई सरकारले पुरस्कार पनि दिएको छ सर होइन बाख्रा पालनको विषयमा। तर ब्याङ्कहरूमा ऋण लिन जाँदाखेरि त्यो ऋणको समस्या भइरहेको छ, त्यो विषयमा कसरी हल गर्न सकिएला सर?
तपाईँहरू त लड्नु पनि भयो होइन यो सवालमा, किन भन्दा यस्ता गुनासा प्राविधिकहरूले बढी झेल्नुपर्छ।
एकदम एकदम मैले उहाँले राम्रो जिज्ञासा राख्नु भएको छ। वास्तवमा अब हामी के छ भने वास्तवमा पशुपालन क्षेत्र मैले अघि नै भने ओझेल परेको क्षेत्र हो। तथापि हामीले विभिन्न खालको सङ्घर्ष गर्दै गर्दा हामी पटक पटक तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर, योजना आयोगको माननीय उपाध्यक्ष कहाँ डेलिगेसन हो, हामीले के भन्यौँ भने कमसेकम कृषि क्षेत्र राज्यको प्राथमिकताको क्षेत्र यदि हो, पशुपालन क्षेत्र राज्यको प्राथमिकताको क्षेत्र हो भने पशुपालन क्षेत्रमा ऋण सर्वसुलभ हुनुपर्छ भनेर हामीले नीतिगत हिसाबले पहल गरिसकेपछि राष्ट्र ब्याङ्कले एउटा नीतिगत व्यवस्था गरेको छ। हरेक ब्याङ्कहरूले लोन जुन ऋण लगानी गर्छ त्यो ऋणको निश्चित प्रतिशत उत्पादन क्षेत्र, उत्पादनमूलक क्षेत्र जस्तै कृषि र ऊर्जामा अनिवार्य लगानी गर्ने खालको नीतिगत व्यवस्था गरेको छ। र यो कुरालाई फलो गर्दै न्यूनतम ब्याज अहिले 6%, करिब 6% ब्याज दरमा किसानहरूलाई ऋण लगानी गर्ने नीतिगत व्यवस्था गरेको छ। यसले गर्दाखेरि केही समस्या समाधान हुन्छ भन्ने हामीलाई लागेको छ। उहाँले प्युठानमा ऋण नपाएको अवस्था हामी कहाँ राख्नुभयो। अहिले हामी तत्कालै यो विषयमा चाहिँ फेरि राष्ट्र ब्याङ्कमा गएर एकचोटि बुझ्छौँ र उहाँको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय चाहिँ कतिपय कुरा के पनि उठेका छन् भने गाउँघरतिर पनि अहिले सामान्य रूपमा हेर्दाखेरि दुईवटा मात्रै पालेर हुँदैन, अलिकति बढी पाल्नुपर्छ भन्ने हिसाबले बढी बढी गाई भैँसी बाख्राहरू चाहिँ पाले, कुखुराहरू पनि पाले अवस्था देखिन्छ। तर उहाँहरूलाई कहाँ गएर फर्म दर्ता गर्ने, के गर्ने, दर्ता गर्नुपर्छ कि पर्दैन कि, अथवा यी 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 केही कुरा उहाँहरूलाई चाहिँ थाहा छैन। र फेरि उहाँहरू के अपेक्षा गर्नुहुन्छ भने बिमा गर्नु पर्यो, फर्म दर्ता हुनु पर्यो, अनुदान पाउनु पर्यो, गर्नु पर्यो, गोठ सुधारका कुराहरू बोलान्, त्यहाँ पनि अहिले त्यस्ता खालका प्रक्रियाहरू छन्।
एकदम।
तपाईँहरू प्राविधिक बीच बसेर कहिलेकाहीँ छलफल हुँदाखेरि हाम्रा कार्यविधि चाहिँ कहिलेकाहीँ किसानको सामर्थ्य एउटा छ, हाम्रा कार्यविधिहरू अर्को बनिराखेको छ। यसले गर्दाखेरि पनि हामी चाहिँ बिचमा आउन सकेनौँ, सही ठाउँमा जसका लागि जे कुरा दिन्छौँ भनेर भन्यौँ, भन्न चाहिँ भन्यौँ, उत्साहित पनि भयौँ, तर किसानको पाटोबाट सम्झेर कागज नबनाउँदाखेरि त्यो एप्लाइड किसानले गर्न सकेनन् र यो जटिलताहरू आए जस्तो लाग्छ कि लाग्दैन?
वास्तवमा नीतिगत व्यवस्था जे भयो भने कार्यान्वयनको पक्षमा धेरै खालका समस्याहरू छन्। त्यसले गर्दाखेरि हामीले हाम्रा साथीहरू मार्फत विभिन्न जिल्लामा पनि अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पहिलो कुरा त व्यवसायी साथीहरू जो व्यवसायमा लाग्नु भएको छ उहाँहरूले पनि न्यूनतम कुराको जानकारी चाहिँ राख्नैपर्छ। भनौँ न, मैले कुनै एउटा व्यवसाय सञ्चालन गर्दैछु भने त्यो व्यवसायसँग सम्बन्धित न्यूनतम कुरा के हो त्यसको विषयमा व्यवसायी साथीहरू पनि अलिकति जागरुक हुन, अलिकति इच्छुक हुन, अलिकति जानकारी राख्न उहाँहरूले पनि जरुरी छ। जस्तै भनौँ न, उहाँले एउटा बाख्रा पालन व्यवसाय गर्नुभयो होला, भोलि फर्मै दर्ता गर्नुभएको छैन भने त उहाँलाई फेरि ऋण त झन्झटिलो हुने नै भयो। पहिलो कुरा उहाँले व्यावसायिक किसिमले पशुपालन गरिसकेपछि सम्बन्धित सेवा केन्द्रमा जाने प्रक्रिया के हो त्यो बुझ्ने, त्यसपछि जिल्ला पशु सेवा कार्यालयमा जाने, दर्ता गर्ने, त्योभन्दा पछाडि मलाई लाग्छ उद्योग विभागमा अथवा उद्योग कार्यालयमा पनि त्यो फर्म दर्ता गर्नुपर्ने अवस्था हुनसक्छ। ती प्रक्रियाहरू, न्यूनतम प्रक्रियाहरू के हो भन्ने कुरा त व्यवसायीज्यूहरू पनि अलिकति जागरुक र अलिकति जानकार हुन जरुरी छ।
व्यवसायको पाटोमा त यसमा त कुनै समस्यै छैन। म फेरि पनि यो सन्दर्भलाई अगाडि जोड्नु होला। बाँकीबाट एकजना मित्र आउनु भएको छ, उहाँको कुरा सुनिहालौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार,
हजुर,
ल भन्नुहोस्, शुभ नाम के पर्यो?
दिल्ली बहादुर ओली
ल भन्नुहोस्, के छ तपाईँको जिज्ञासा?
आइसकेको छ र?
आइसकेको छ। ल भन्नुहोस्, के छ तपाईँको जिज्ञासा?
हजुर, समस्या भनेको के भनेपछि राप्तीसुना गाउँपालिकामा बाँके जिल्लामा तपाईँको अहिलेसम्म तपाईँको एउटा पशु कार्यालय छ है। पहिला 18 जिल्ला हेर्थ्यो, अहिलेसम्म तपाईँको एउटा बाख्रा हेर्ने सम्म भएन। सरकारको काम हो कि अथवा कर्मचारी काम हो? म पनि कर्मचारी हो है, कृषिको कर्मचारी हो।
त्यहाँ प्राविधिकहरू छैनन्?
त्यसपछि तपाईँको अब जस्तै भेटनरीको मान्छे बोलाउँदा अब जाने बुझेको नजस्तो पनि ल्याएर गर्नुपर्छ होइन। त्यही भएर अब तपाईँको भेटनरीमा अब जस्तै अब भेटनरी कर्मचारीलाई बोलाउँदा के गर्नुपर्ने होला? फोन गर्दा पनि नआउने, अथवा नेपाल सरकारको कार्यक्रम यस्तै हो कि अथवा हाम्रो कार्यक्रम त्यस्तै हो, बुझ्न सकिएन कि।
धन्यवाद। कार्यालय छ, मान्छे छैनन्, आवश्यकता हुन्छ फोन गरौँ, कसलाई गरौँ, मान्छे नभए ठाउँ कसलाई गरौँ, के होला भन्नुभयो।
होइन, अब उहाँले बाँकेको एउटा समस्या राख्नु भएको छ, अब त्यो विषयमा त के छ हामी जानकारी लिउँला। मलाई के लाग्छ भने हाम्रा साथीहरू सबै गाउँपालिका र नगरपालिकामा हुनुहुन्छ अहिले, पहिला र नगरपालिकामा हुनुहुन्छ।
सबै गाउँपालिका
पहिला के थियो भन्नुहुन्छ भने तपाईँको सेवा केन्द्र उपकेन्द्रहरू थिए। अहिले देश सङ्घीयतामा गइसकेपछि हाम्रा सेवाहरू चाहिँ स्थानीय निकाय अन्तर्गत निक्षेपित भएका छन्, बाँडफाँड भएका छन्।
बाँडफाँड भएको छ।
र मलाई लाग्छ सबैभन्दा पहिला स्थानीय तहमा जाने सेवा पशु सेवा हो र सबैभन्दा पहिला पशुपन्छी विकास मन्त्रालयले हाम्रा प्राविधिक साथीहरूलाई गाउँपालिका र स्थानीय तहमा, सबै स्थानीय तहमा काजमा खटाइसकेको अवस्था छ। उहाँले कसरी कुरा राख्नुभयो त्यो बाँकेको, यदि उहाँलाई अप्ठ्यारो नै छ, त्यहाँ साँच्चीकै भनौँ न प्राविधिक साथी हुनुहुन्न भने उहाँले जिल्ला पशु सेवा कार्यालय बाँकेमा पनि सम्पर्क गर्दा हुन्छ। यहाँ सेवा केन्द्र छ, प्राविधिक कर्मचारी हुनुहुन्न भनेर उहाँले जिल्ला पशु सेवा कार्यालय बाँकेको कार्यालय प्रमुखसँग पनि गुनासो राख्न सक्नुहुन्छ। तर मलाई लाग्दैन त्यहाँ प्राविधिक हुनुहुन्न भनेर, किन भन्दा नगरपालिका सबै
गाउँपालिका होला अथवा नगरपालिका होला, गएर अहिले तपाईँले भोट जसलाई दिएर जित्नु भएको छ उहाँलाई गएर र्याक र्याक बनाउनुहोस्, गएर सोद्धा हुन्छ।
हो, उहाँ जनप्रतिनिधिलाई पनि सोद्धा हुन्छ। र जिल्लामा एउटा कर्मचारी व्यवस्थापन समिति भन्ने प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा छ। कुनै ठाउँमा अफिसर लेभलसम्म र कुनै ठाउँमा नासु लेभलसम्म मात्रै अधिकार उहाँहरूले प्रयोग गर्नुभएको छ। मलाई लाग्छ अधिराज्यका सबै स्थानीय तहमा हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ।
धन्यवाद। सायद गोर्खाबाट हुनुपर्छ, लोकनाथजी आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। लोकनाथजी नमस्ते,
झापाबाट हो।
झापाबाट भन्नुभयो, धन्यवाद। ल राख्नुहोस् लोकनाथजी, के छ तपाईँको जिज्ञासा?
हाम्रो जनसंख्या एउटा कुरो के भने अहिले एक गाउँ एक प्राविधिकको कुरा गर्दै हुन्थ्यो होइन। हजुर, यो कस्तो खालको कार्यक्रम हो? यसमा अरू प्राविधिकहरू थपिन्छन् थपिँदैनन् होइन। अनि अर्को कुरो एउटा यो पशु बिमाको कुरो छ। त्यो अहिले बिमा कम्पनीहरूले 50,000 भन्दा माथिको बिमा नगर्ने भन्ने कुरा आइरहेको छ। यो के हो, प्रश्न पारिदिनु भयो हुन्थ्यो भनेर।
राम्रो कुरा उठाउनु भयो। म अस्ति मात्रै हामीले हाम्रो संस्थाको केन्द्रीय समितिको बैठक इलाममा आयोजना गरेका थियौँ र इलाममा पनि यो खालको प्रश्न हामीहरू कहाँ आएको थियो। वास्तवमा के छ भने अहिले पशुपालन बिमामा मलाई लाग्छ नेगो भन्ने संस्थालाई पूर्वाञ्चलको जिम्मा दिएको छ। नेगो भन्ने इन्सुरेन्स कम्पनीले चाहिँ 50,000 भन्दा बढी पशुको बिमा नगर्ने भन्ने खालको त्यहाँ एक खालको हाम्रा बिमक साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई निर्देशन जारी गर्नुभएको रहेछ। र हामी तुरुन्तै आएर इलामबाट तुरुन्तै फर्किसकेपछि राष्ट्रिय बिमा समितिमा गएर यो कुरालाई राखेर उहाँहरूले त्यो नेगोको सरहरूलाई बोलाएर छलफल गरिसक्नु भएको छ र यसको समस्याको समाधान तत्कालै निराकरण हुँदैछ। अर्को कुरा उहाँहरूले प्राविधिक थप्ने विषयमा के छ भनेर सोध्नु भएको छ र हामीले अहिले उठाइरहेको अब भर्खरै देश सङ्घीयतामा गएको छ, स्थानीय तहको निर्वाचन भएको छ। स्थानीय तहमा कहाँ के कति दरबन्दी राख्ने र कस्तो खालको सेवा राख्ने भन्ने विषयको संरचना तयार नभइसकेको अवस्था छ। अहिले सङ्क्रमणकालीन अवस्था हो र अहिले जति प्राविधिक साथीहरू हुनुहुन्छ, हाम्रा पहिला स्थायी कर्मचारी साथीहरू र एक गाविस एक प्राविधिक अन्तर्गत नियुक्ति हुनुभएका करारका साथीहरूलाई पनि स्थानीय तहमा काजमा खटाइसकेको अवस्था छ। र हामीले के भनिरहेका छौँ भने अहिले यति गर्दा पनि सेवा प्रवाह हुन सकेको अवस्था छैन। मैले अघि नै भने एउटा प्राविधिकले 3 देखि 5वटा गाविस हेर्नु पर्थ्यो, अहिले एउटा गाउँपालिकामा 3 देखि 5वटा गाविस अथवा एउटा नगरपालिका 10वटा गाविससम्म पनि गाभेर एउटा नगरपालिका भएको छ। त्यसले गर्दाखेरि एउटा नगरपालिकामा एउटा प्राविधिक बस्तीमा अथवा एउटा अधिकृत बस्तीमा सेवा प्रवाह हुन सक्दैन। त्यसैले हामीले नेपाल सरकारसँग के भनेका छौँ भने कम्तीमा हरेक ओडासम्म एउटा प्राविधिकको व्यवस्था हुनुपर्छ भनेर हामी लबिङ गरिरहेका छौँ। हामी कतिसम्म सकिन्छ अब नीतिगत तहमा हामीले पहल गरिरहेका छौँ।
धन्यवाद। यतिखेर नीलकण्ठजी हामीसँग टोखाबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नीलकण्ठजी नमस्ते।
नमस्कार हजुर, नमस्कार।
ल राख्नुहोस्, के छ जिज्ञासा?
आजको प्रमुख अतिथिजीलाई नमस्कार
नमस्कार।
ल भन्नुहोस्, के छ जिज्ञासा?
हजुर। अनि हजुर, हाम्रो यो हाम्रोमा मात्रै नभएर अब दोस्रो गाई चाहिँ बाँझोपनमा चाहिँ ज्यास्तै देखिन थालेको छ। झन्डै झन्डै 15% के अरे 70% गाई चाहिँ दोस्रो बेतै नब्याउने अवस्था देखिएको छ। बाँझोपन धेरै ठुलो समस्या। अब यो निकास त आउला नआउला, उही मिटिङै बढ्ने होला, अरू त निकास त आउला नआउला धेरै ठुलो आशा त राखिँदैन। तैपनि एउटा बृहत साह्रै नै यो मैले त चारैतिर बुझ्छु, चारैतिर बुझ्दा अब दोस्रो पहिलो बेत ब्याइहालेपछि दोस्रो बेत चाहिँ नब्याउने समस्याहरू देखिएको छ। बाँझोपनै बाँझोपन देखिएको छ देशैभरि।
प्राविधिकहरू के भन्नुहुन्छ नीलकण्ठजी? तपाईँ त काठमाडौँमा हुनुहुन्छ, प्राविधिकको पहुँचमा पनि हुनुहुन्छ होला।
धन्यवाद, त्यति नै हो
यो सवाल तपाईँले प्राविधिकहरूलाई राख्नु भएन?
हजुर। प्राविधिक मात्रै होइन, टप टप डाक्टरहरू राखेको छु। अब मानन्धर भनेपछि अहिले पाठेघर चाहिँ विशेषज्ञ नै भन्ने गरिएको छ, उहाँले त चिन्नु भएको होला। उहाँले नै मेरो फार्म हेर्नुहुन्छ। त्यहाँबाट नै अरू अरू पनि राखेको छु मैले। राम्रो राम्रा डाक्टर लिएर आएर सधैँ चेक गरेर राखेको छु र मैले बुझिए जाने सम्मका म कहाँ चाहिँ जति भिजिट गर्न आउनुहुन्छ, जति वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कबाट लोन लिने ऋणीहरू यही नै भिजिट गर्न आउनुहुन्छ। उहाँहरूको नम्बर 60-65 जिल्ला अथवा क्षेत्रको मैले राखेको छु। बेला बेला म फोन गर्छु, उहाँहरूकोमा पनि समस्या यही नै छ।
धन्यवाद। अब एउटा नीलकण्ठजीले उठाउनु भएको सवाल, 70% गाई जताततै बुझ्दा उहाँको फार्ममा पनि त्यो समस्या छ, दोस्रो बेत पिउँदैनन्, यो त धेरै ठुलो समस्या। तपाईँहरूको प्राविधिक साथीहरूले यो कुराहरू उठान गर्नुहुन्छ कहिलेकाहीँ भन्नुहुन्छ?
अब यो बाँझोपनका विभिन्न कारणहरू हुन सक्छन् होइन। त्यो भिटामिनको कमीले अथवा अहिले त सहर बजारमा के छ भने पशुपालन पहिला घाँसमा आधारित पशुपालन हुन्थ्यो, अहिले दानामा धेरै जोड दिन्थ्यो, परालमा मात्रै जोड दिने खालको पशुपालन पनि छ। अब धेरै कारणले बाँझोपन हुनसक्छ। मलाई लाग्छ नीलकण्ठ सर आफैमा टोखामा व्यावसायिक फर्म गरेर बस्नु भएको छ। उहाँले नचिने पनि मैले उहाँको फर्मसम्म भिजिट गरेको छु। म काठमाडौँ पशु कार्यालय बस्दा उहाँ आफैले मानन्धर सर भनेको एउटा यो बाँझोपन भनौँ न, यो प्रजनन सम्बन्धी अलिकति सबैभन्दा सिनियर व्यक्ति नै हुनुहुन्छ, विशेषज्ञ नै हुनुहुन्छ डाक्टर मानन्धर।
भनिसकेपछि हाम्रा गाई भैँसीलाई हामीले खुवाउने खुराक, प्रयोग गर्ने औषधिदेखि लिएर सबै चिजले चाहिँ यो प्रभाव पारे हुनसक्छ।
उहाँले पनि खुराकदेखि लिएर विभिन्न कुरामा व्यवस्थापन गर्नु पर्ने छ। एकदम एकदम धेरै कारणहरू हुनसक्छ बाँझोपनको। त्यसले गर्दा हो व्यवस्थित गाई पाल्न सकेनौँ कि भन्ने कुरा पनि हो।
गाई पाल्न चाहिँ सिक्यौँ, तर व्यवस्थित गाई पाल्न सकेनौँ कि?
त्यसले गर्दाखेरि धेरै कुरामा व्यवस्थित व्यवस्थापन गर्न जरुरी छ।
यतिखेर कोही मित्र फेरि पनि आइसक्नु भएको छ, उहाँको पनि जिज्ञासा लिइहालौँ। नमस्ते,
नमस्ते सर,
को बोल्नु हजुर?
भक्तपुर श्रीराम थापा
श्रीरामजी, ल भन्नुहोस् के छ?
सर नमस्कार। ओ जस्तो
नमस्ते, भन्नुहोस् के छ जिज्ञासा?
एआई गर्दाखेरि भैँसीको एआई छ, 2-3 ताली गर्दाखेरि भैँसीको त्यो साह्रै ऊ हुन्छ, पोल्टिरहन्छ। अनि भैँसीको चाहिँ के हो भनेर बुझ्न खोजेको सर।
धन्यवाद। केही छ जिज्ञासा?
अब यो कृत्रिम गर्भाधान गर्दाखेरि पनि यो अलिक प्राविधिक विषय भएको कारणले धेरै कुराहरू हुन्छ होइन। अब तपाईँको 2-3 टाली उल्टिने भनेको उहाँहरूले खबर कतिखेर गर्नुभयो। अब गाई हिटमा आएको तपाईँको 12 देखि 16-18 घन्टाभित्र गरिसक्नुपर्छ।
कृत्रिम गर्भाधान बीज राखिसक्नुपर्छ भनौँ न। उहाँहरूले अब कतिखेर करायो धेरै उसमा त समय मिलाउन नसकेको कारणले पनि उल्टिने समस्या हुन्छ। र अर्को कुरा तपाईँको पाठेघरमा विभिन्न खालको समस्या भएका कारणले पनि भैँसी उल्टे भनौँ न पटक पटक हिटमा आउन सक्ने हुनसक्छ। त्यसको खास कारण के हो त्यो पत्ता लगाएर त्यसको निदान गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जस्तै यो समय नमिलेका कारणले हो भने कमसेकम व्यवसायीहरूले टाइममा जानकारी गर्ने भनौँ न। अब राति भैँसी बाँध्यो, एकैचोटि किसान बिहान उठ्नुहुन्छ व्यवसायीहरू, अनि बिहान भैँसी हिटमा आएको हुन्छ। अब राति कति बेलादेखि त्योले बाली खोजेको भन्ने कुरा थाहा नपाएका कारणले, समय नमिलेका कारणले पनि कृत्रिम गर्भाधान गर्दा पटक पटक उल्टिने समस्या हुनसक्छ। अर्को कुरा पाठेघरमा कुनै खालको रोग भएका कारणले पनि त्यो पटक पटक उल्टेको हुनसक्छ। त्यसको वास्तविक कुरा के हो, वास्तविक समस्या के हो पत्ता लगाएर समाधान गर्दा ठिक हुन्छ जस्तो लाग्छ।
जनकजी, अहिलेसम्मको जति पनि हामीले फोन ल्यायौँ, यी फोन आइरहँदाखेरिका समस्याहरू लगभग लगभग एउटै छ। सामान्यभन्दा सामान्य इन्फर्मेसन पनि हामीले किसानलाई पुर्याउन सकेका छैनौँ। कुखुराका कुराकानी गरौँ, बाख्राका कुराकानी गरौँ, गाई भैँसीका कुराकानी गरौँ, वर्षमा कतिपटक खोप लाउनुपर्छ, कस्ता खालका खोपहरू हो होइन, घरेलु उपचार पद्धतिका कुराहरू भए, यी सबै सबै कुरा सुन्दाखेरि शून्य शून्य जस्तो लाग्छ। यत्रो वर्षदेखि हाम्रा प्राविधिक भनौँ हजारौँको सङ्ख्यामा खटिनु भएको छ। सामान्यभन्दा सामान्य यी सन्दर्भहरू बढी देखिनुको कारण के हुनसक्छ? एकतालि समीक्षा गर्नुपर्ने बेला भयो,
होइन, यो वास्तवमा यो समीक्षा गर्न जरुरी पनि छ। र अर्को कुरा के हो भने एउटै प्राविधिक एउटा विषयमा एकचोटि अध्ययन गर्दैमा पूर्ण हुन्छ भन्ने कुरा छैन, जम्मै हेर्नुपर्छ, बाध्यात्मक अवस्था छ।
तर उसले जम्मै हेर्नुपर्छ।
जस्तै हामीले स्वास्थ्यतिर हेरौँ न, एउटा गाइनोकोलोजिस्ट छुट्टै हुन्छ, हड्डीको डाक्टर छुट्टै हुन्छ, दाँतको डाक्टर भनौँ दाँतको विशेषज्ञ छुट्टै हुन्छ। तर भेटनरी सेवालाई सेवाको विशिष्टीकरण गरिरहेको अवस्था छैन अहिले पनि भनौँ न। एउटा घाँस लगाउने पनि त्यही प्राविधिकले भन्नुपर्ने हुन्छ, अनि एआई पनि त्यही एउटा प्राविधिकले गर्नुपर्ने हुन्छ, त्यसपछि उपचार पनि त्यही एउटा प्राविधिकले गएर सेवा गर्नुपर्ने हुन्छ। विभिन्न खालका सेवाहरू एउटै प्राविधिकले दिनुपर्ने अवस्था छ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने सेवालाई विशिष्टीकरण गर्दै कमसेकम समय सापेक्ष प्रविधिको विकास र त्यो प्रविधि प्राविधिकहरूलाई अलि दक्ष बनाउन पनि जरुरी छ। त्यही भएर हामीले जस्तै अहिले भनौँ न, एउटा प्राविधिक एउटा स्कुलमा पढेर आएर कृत्रिम गर्भाधान एकैचोटि गर्न सक्दैन। कृत्रिम गर्भाधान भनेको छुट्टै विषय हो। त्यसैले हामीले नीतिगत व्यवस्था एउटा कुरा हो, प्राविधिक साथीहरूको गुणस्तर वृद्धि गर्नका लागि पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
यहीँनिर मैले तपाईँलाई रोकेर म प्रश्न फेरि पनि थप गरेँ, तपाईँकै सुई जवाब त्यही हो। नीलकण्ठजीले भन्नुभयो म फार्म चलाउँछु, मैले एकजना डाक्टर साहब राखेको छु, त्यो पनि चलेको डाक्टर साहब राखेको छु, र पनि दोस्रो बेत मेरो गाई ब्याउन कठिन छ। देशैभरिको तथ्याङ्क उहाँले त भनिदिनु भएको छ, 70% गाई दोस्रो बेत ब्याउँदैनन्। त्यस्ता डाक्टरले त निचोड निकाल्न सकेनन् भने हाम्रा प्राविधिक साथीहरू 45 दिन पढ्नुहुन्छ, 3 महिना पढ्नु होला होइन, अलिकति हरेक हिसाब त्यहाँमाथि पनि के भने ककटेल कुखुराको पनि गर्नु परेको छ, गाईको पनि गरेको छ, भैँसीको पनि गरेको छ। प्रतिफल नपाउनु भित्रका केही कारण चाहिँ हामीभित्र पनि छन्। किन भन्दा दक्ष प्राविधिक कतै हामीले बनाउन सकेनौँ कि, दक्ष प्राविधिक बनाउनुको लागि हामीले प्रयत्न गरेनौँ कि, अब यतातिर जानलाई राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
हो, त्यही भएर हामीले अब यो किन भन्दा अब एउटा कुरा त के भने जहाँ पढाइ हुन्छ त्यो विश्वविद्यालय अथवा विद्यालयहरूलाई पनि नियमन गर्न जरुरी छ। एउटा न्यूनतम मापदण्ड के हो, एउटा भेटनरी जेटी उत्पादन गर्दै गर्दा त्यो इन्स्टिच्युटको न्यूनतम मापदण्ड के के हुनुपर्छ अथवा कति प्र्याक्टिकल कोर्स त्यसले गराउनै पर्ने हो, ती विषयहरूलाई पनि राज्यले नियमन गर्न जरुरी छ। अर्को कुरा जति साथीहरूले सेवा प्रवाह गरिराख्नु भएको छ अथवा जति विशेषज्ञज्यूहरूले सेवा प्रवाह गरिराख्नु भएको छ उहाँहरूको पनि दक्षता अभिवृद्धि गर्न जरुरी छ। मैले अघि पनि यहाँहरूलाई जोड्न खोजेँ, हामीले त्यही भएर केही हदसम्म अलिकति प्रयास गरिरहेका छौँ। जस्तै भनौँ प्राविधिक साथीहरू पढेर आउनुभयो, एकैचोटि एआई गर्न सक्नुहुन्न र उहाँलाई एआई गर्ने अधिकार पनि हुँदैन। तपाईँ कृत्रिम गर्भाधान तालिम नलिएसम्म, 35 दिनको कृत्रिम गर्भाधान तालिम नलिएसम्म उहाँहरूले एआई गर्न पाउनुहुन्न। त्यसैले हामीले हाम्रो संस्थाको पहलमा पनि प्राविधिक साथीहरूका लागि गत वर्ष मात्रै हामीले 7वटा स्लट पशु सेवा विभाग तालिम प्रसार निर्देशनालयसँग समन्वय गरेर हामीले कृत्रिम गर्भाधान तालिमहरू चलाएका छौँ। कृत्रिम पशु सेवा तालिम केन्द्रमा यस्ता खालका यो कृत्रिम गर्भाधान मात्रै होइन, विभिन्न खालका भनौँ न दक्षता अभिवृद्धि गर्ने खालका प्रोग्रामहरू प्राविधिक साथीहरूका लागि ल्याउन जरुरी छ। र अर्को कुरा व्यवसाय गरेर मात्रै भन्छ, व्यवसायलाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर व्यवसायीहरूका लागि पनि केही खालका कार्यक्रमहरू ल्याउन जरुरी छ
50 र 60वटा पाल्छु भन्ने सवाल भन्नुभन्दा पनि एउटै पाल्छु तर व्यवस्थित तरिकाले पाल्छु भन्ने खालको सोचको पनि आवश्यकता छ।
भन्ने सवाल। व्यवस्थित किसिम पाल्छु भन्ने कुरा आवश्यकता छ एकदमै।
के भन्न चाहनुहुन्छ देशैभरिका किसान तपाईँका प्राविधिक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
प्राविधिक साथीहरूलाई पनि समय सापेक्ष विभिन्न खालको प्रविधिहरूको विकास भएको हुन्छ, त्यसलाई विभिन्न माध्यमहरू मार्फत अनुसरण गर्दै त्यसलाई प्रयोगमा लैजानुपर्छ। र किसान व्यवसायीज्यूहरूलाई पनि विभिन्न खालका प्रविधिहरू आएका छन्, ती प्रविधिहरूको अलिकति अध्ययन गर्न जरुरी छ। र अर्को कुरा प्राविधिक साथीहरूले एउटा कुरा के गर्न सक्नुहुन्छ भने किसानहरूका आएका समस्याहरू अथवा व्यवसायमा आएका समस्याहरूलाई आफूले समाधान गर्न सकेन भने त्यसलाई विभिन्न माध्यम मार्फत अनुसन्धानसम्म पुर्याएर त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
आइदिनु भयो, धन्यवाद।
धन्यवाद। मलाई पनि यो कार्यक्रममा बोलाउनु भयो। एउटा किसान व्यवसाय र प्राविधिक साथीहरू अथवा श्रोताहरूका माझमा जुन खालको साक्षात्कार हुने अवसर दिनुभयो, तपाईँ लगायत हेलो किसान परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सायद नेल्टाको केन्द्रीय अध्यक्ष हुनुभएको छ, काठमाडौँमा भेटाएका छौँ। सायद तपाईँ प्राविधिककै रूपमा काम गरिरहनुहुन्थ्यो भने कतै नभए उतै सुदूर पश्चिमाञ्चल बाजुरातिर पो पुग्नु पर्थ्यो कि यो अवसर जुट्या छ। धन्यवाद। फेरि पनि हामी निरन्तर रूपमा कुराकानी गरौँला।
हुन्छ, धन्यवाद।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज हामीले नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष जनक रावलसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हेरेर तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म गोविन्द शर्मा जय कृषि जय किसान भन्दै बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।